साथीहरू यस्तो भएर रहेछ हाम्रो काउली। 2-4 रुपियाँ भए नि हामी के गर्दैछौँ, तरकारीबाट आम्दानी गर्दैछौँ। हजुरहरूले पनि यस्तै बाँझो बारीहरू छ भने उक्काउनु होला, अनि यस्तै दुःख गर्नु होला, भएको बारीलाई बाँझो नराख्नु। आज म चाहिँ यहाँ यत्रो भएको छ साथीहरू, यसलाई जोख्ने हो कत्रो हुन्छ भनेर राखेको छु कि मैले। हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई नमस्ते अनि धेरै धेरै स्वागत छ आज पनि हजुरहरूलाई मेरो अर्को नयाँ कन्टेन्टमा। अनि आज म चाहिँ यहाँ अनि कस्तो हाँसो लाग्यो बोल्दा बोल्दै। अनि म आज करेसा बारीतिर जाँदैछु, सब्जी बारीतिर। अनि त्यहाँ बजै बस्नु भएको छ। अनि मलाई फेरि भिडियो खिचेको देखेपछि अचम्मै भाग्छन् क्या, यहाँ गाउँमा थाहा छैन नि त, अब यस्तो भिडियो बनाउने राख्ने भन्ने अलिकति ज्ञान छैन सबैजनालाई, अनि हाँस्छन्। अनि बाबाकै हिजो के त्यो म साँझमा दाउरा बोकेर आउँदै थिएँ उताबाट, अनि त्यो पेराम भँदैन यही बेलामा बल्ल भलक बनाउनु पर्ने भन्दै हाँस्दै थियो क्या। ल साथीहरू देख्न सक्नुहुन्छ मेरो सब्जी बारी यस्तो भएको छ होइन। हजुरहरूलाई पनि मैले धेरै पटक देखाइसकेको थिएँ पहिला पनि। अनि यता बोरो काउलीहरू सबै हामीले खाइसक्यो, बोरो काउलीहरू हामीले खाइसक्यो, बेचिएन। आज चाहिँ हामी काउली बेच्नको लागि काट्न आएको। ल देखाइदिनु त बाबा, यस्तो भएको छ काउलीहरू। अनि यता छ, यता, अनि उता छ। अनि यो पठाउनको लागि आएको, अलिक छिटो भइसक्यो। यस्तो पहिलो पटक काट्दैछु नि त मैले यो। हामी खासै बेचिन्न थियौँ, खान्थ्यौँ करे घरै। अहिले चाहिँ बुढोल काट्न लाउनु भएको छ साथीहरू। मैले जानिनँ अरे क्या, मैले त फुल मात्र निकालेँ अरे क्या। ल यो राखौँ घर राखौँला फक्री पनि। अब यता अस्ति नै पठाउनु भनेको कर बिदा बिदा पऱ्यो नि त, अनि त्यही भएर राखेको क्या साथीहरू। भैँसीलाई दिनु त होला त्यो पात त, दुःख पर्दा त भुटेर खाए नि हुन्थ्यो। साथीहरू यस्तो भएर रहेछ हाम्रो काउली। कस्तो रातो कमिला लागेर जरामा पाटी राखिदिएको त अलिक कन्ट्रोल भएर रहेछ। अनि पछि औषधि लिएको, अनि त्यो औषधि राख्ने बेलामा त अलि मरिसकेको क्या कमिलाहरू त, अनि औषधि चाहिँ राख्न परेन। अलिअलि किराहरू लागेको थियो, मैले फेरि सबै हातैले मारिदिन्छु क्या तिनीहरूलाई त मैले त। यो चाहिँ सबभन्दा ठुलो रहेछ, तर मैले माया मारेको यस्तो पनि फर्किने रहेछ क्या, हुने रहेछ। पुरै कस्तो भएको थियो रातो कमिला लाएर। त्यो कहाँबाट बिचा एउटा रहेछ त नि क्या, त्यहाँ फेरि बिचा एउटा थियो, यस्तै बानी सारिदिउँ भनेको थियो, त्यत्रो भएर रहेछ। साथीहरू हाम्रो घरमा पनि घाम जान लाग्यो, हामी भर्खरै स्कुलबाट आएको। त्यहीबाट खाने हो क्या, त्यहीबाट खाने हो। आलु पनि यी तन्न लगाइसक्यो बारीमा। हामी जाँदैछौँ घर। यो बन्ता कति केजीको भएको छ होला? यत्रो भएको छ साथीहरू, यसलाई जोख्ने हो कत्रो हुन्छ भनेर राखेको छु कि मैले।
किन यो यस्तो हाल्दैन?
मैले पहिला करिलो थियो बाहिरको बोक्रा निकालिदिएर अनि त्यही भएर त्यस्तो गराइदिएको क्या। साथीहरू जानुपर्छ। साथीहरू अन्तमा हाम्रो परिश्रमको फल ल 2-4 रुपियाँ भए नि हामी के गर्दैछौँ, तरकारीबाट आम्दानी गर्दैछौँ। हजुरहरूले पनि यस्तै बाँझो बारीहरू छ भने उक्काउनु होला, अनि यस्तै दुःख गर्नु होला, भएको बारीलाई बाँझो नराख्नु। खासै धेरै केजी त रहन्छ। जान्छु अब म। साह्रै गाह्रै पर्यो, साह्रै पर्यो, गाह्रै पर्यो। क्यारेटमा यसरी बोकेर लिन, डोको लिन पर्ने।
सजिलो होला भनेर।